टेलिकम, राष्ट्रको सञ्चार।
मबाट टाढा तिमी हुन सक्छौ कसरी?
चलचित्र सत्यदीपको ट्रेलर सार्वजनिक भएको छ। 14 असोजबाट प्रदर्शनमा आउन लागेको यो चलचित्र विनयराम श्रेष्ठले निर्माण गरेका हुन्। गीत संगीतकै माध्यमबाट समाजमा सकारात्मक सन्देश दिन सकिन्छ भन्ने सन्देश प्रवाह गर्ने सत्यदीपमा पुष्कर घिमिरेको निर्देशन रहेको छ। घिमिरेको यो डेब्यू चलचित्र हो। करिब 2 दशकको चलचित्र यात्रामा आफूले हासिल गरेको अनुभव चलचित्रमा खनाएको निर्देशक घिमिरेको भनाइ छ। रवि गिरी, उमादेवी, दिव्येश्वर गौतम, सबिना केसी, जीवन गिरी, श्याम केसी लगायतका कलाकारको अभिनय चलचित्रमा देख्न सकिन्छ। प्रेम, रोमाञ्च र एक्सनले भरिपूर्ण चलचित्रले भ्रष्टहरूलाई समाजबाट बहिष्कार गर्न युवाहरूले आवाज बुलन्द पार्नुपर्ने कथा उठाएको छ। उपत्यका आसपासका दृश्य समेटिएको चलचित्रमा शम्भु सापकोटाको छायाङ्कन, कमल राईको नृत्य र अष्ट महर्जनको द्वन्द्व रहेको छ। चलचित्रमा अर्जुन पोखरेलको संगीत समावेश छ।
युवा हो जागेर आऊ, देशको माया जगाऊ, डर दूर भगाऊ, भ्रष्टलाई भस्म बनाऊ।
यो संसारमा मेरो गुरुभन्दा माथि कोही छैन। म जे गर्दैछु गुरुकै लागि गर्दैछु।
भिलेन त मेरै बाउ निस्क्यो यार।
दिपाश्री निरौलाको निर्देशन डेब्यू फिल्म छक्का पन्जा हेरेपछि एमालेका तीन शीर्ष नेता एवं पूर्व प्रधानमन्त्री त्रय केपी शर्मा ओली, झलनाथ खनाल तथा माधव कुमार नेपालले आफूहरूलाई फिल्म मन परेको प्रतिक्रिया दिएका छन्। आइतबार साँझ फिल्मका कलाकारसँगै फिल्म हेरेपछि उनीहरूले यस्तो प्रतिक्रिया दिएका हुन्। खनालले फिल्म हेरेर केपी ओलीका उखान टुक्का सुनेभन्दा पनि बढी रमाइलो लागेको बताए भने नेपालले फिल्मको मनोरञ्जनात्मक र शिक्षाप्रद लागेको बताउँदै मौका मिलेमा फिल्म फेरि हेर्ने इच्छा व्यक्त गरे। त्यसैगरी ओलीले यसमा हास्य पनि छ, सन्देश पनि छ। कलाकारहरूको कलात्मक प्रस्तुतिको हिसाबले अथवा संवादको हिसाबले, दृश्यहरूका हिसाबले फिल्म राम्रो छ। समग्रमा यसले सकारात्मक सन्देश प्रवाह गरेको छ बताएका छन्। यस्तै चर्चित हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्यले फिल्म हरेक पक्षमा आफूहरूलाई राम्रो लागेको प्रतिक्रिया दिएका छन्। शुक्रबारबाट प्रदर्शनमा आएको छक्का पन्जाले देशभर राम्रो प्रतिक्रिया बटुल्दै आकर्षण कमाई पनि गरिरहेको छ। फिल्मले शुक्रबार र शनिबार गरेर करिब 1 करोड 25 लाख बराबरको कमाई गरेको निर्माण पक्षको दावी छ। फिल्मले कतिपय हलहरूमा केही कीर्तिमान पनि कायम गरेको छ। गुड ह्युमन अर्गनाइजेसनले राजधानीमा बलिउड लाइभ कन्सर्ट आयोजना गर्ने भएको छ। जावलाखेल ग्राउन्डमा यही आउँदो कार्तिक 27मा आयोजना हुने कार्यक्रममा पछिल्लो समय बलिउडका हिट नम्बर दिइरहेकी सुन्दरी सालमली खोलगोडेका साथमा नेपालका चर्चित संगीतकर्मीहरू Rabin and the New Revolution, Kaliprasad Baskota, Babu Bogati, Almoda Rana Upreti, Somiya Baraili आदि रहने आयोजकले जनाएको छ। सन्दीप छेत्री र ओसिन सिटौलाले सञ्चालन गर्ने कार्यक्रमको उद्देश्य सामाजिक कार्यसँगै मनोरञ्जन प्रदान गर्ने रहेको छ। इसक जादे फिल्मको परेशान गीतमा स्वर भरेसँगै चर्चामा आएकी सालमलीको पछिल्लो समय दारू देशी, मुझे लत लग गई लगायतका कैयौं गीतहरू सुपरहिट छन्।